आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन सानोतिनो यात्रामा जानु पर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड र जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने भएकाले दिनको सुरुवातीदेखि नै संयमता अपनाउनुहोला। आफ्ना राखन धरनप्रति पनि सचेत हुने र ताला चाबी बलियो बनाउनुहोला। चोरीको भय हुन सक्छ भने महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष भए तापनि खेलबाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्ने भएकाले आजको दिन विशेष संयमताका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि मेष राशिको शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूको लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन आफ्ना जुनियर स्टाफ र साथी सङ्गतिको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्ने भए तापनि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर भने मिल्ने दिन रहेको छ। उन्नति पथका हरेक विघ्न बाधाहरू पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल बनिएला। पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय रहेको छ भने काम विशेषले कतै काजमा जाने वा देश परदेशको यात्रामा निस्कने संयोग समेत जोड्ने समय रहेको छ। व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका लागि केही समय छुट्याउनु राम्रो हुने देखिन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई समेत हटाउन सकिएला। प्रेम जीवनमा रहने व्यक्तिहरूका लागि आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन विशेष कामले गर्दा काम छाडेर बाहिर निस्कनु पर्ने परिस्थिति बन्न सक्छ। त्यस्तै मन मिल्ने साथी वा आत्मीय जनको स्वास्थ्यगत समस्याले समेत चिन्ता बढाउन सक्ला भने नयाँ सम्झौता वा करारका माध्यमबाट धन कमाउन सकिएला। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु वा सञ्चारका सामग्रीका कारोबार गर्ने र व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि पनि अत्यन्त उत्तम दिन रहेको छ। आजको दिन दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहन सक्ने र अभिभावकको सहानुभूति प्राप्ति मिल्ने समय रहेको छ। कामकाजी महिलाहरूले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सकिएला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अघि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन तपाईँको आफ्नो हातमा रहेको छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल गर्ने हुने तथा अल्छी गरेमा सुनौला अवसर समेत गुम्न सक्ने समय रहन सक्छ। मान्यजन र वरिष्ठ व्यक्तिसँग निकटता बढ्ने र कर्मप्रति समर्पित भएर अगाडि बढ्दा प्रतिष्ठामा वृद्धि हुने समय रहेको छ। दिनदुखी, रोगी वा पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा समेत छुट्टै अनुभूति आभास होला। आफ्नो क्षेत्रमा खास इज्जत कमाउन सकिला भने सहयोगीको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र सुन्तले, शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बृहस्पति नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन ससाना कुरामा मन आत्तिन सक्ने दिन भएको छ भने समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चिनु पर्दा इच्छा पूरा हुन नसक्ला। भाग्यबल बलियो देखिँदैन, तथापि भाग्यमा भन्दा पनि आफ्नै बुद्धि र श्रममा भर पर्नुपर्ने समय रहेको छ। नचिताएको स्रोतबाट अचानक धनलाभ हुन सक्ने दिन रहेको छ। आजको दिन भने लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गरेर अगाडि बढ्न सकिएला। परिस्थिति विपक्षमा छ भने पुनर्विचार गरेर अगाडि बढ्नुहोला। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। दिनको उत्तरार्धको समयमा भने केही अनुकूल वातावरण बन्न सक्ला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा उत्तरतर्फ रहेको छ। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन विशेष काम गर्ने परिस्थितिमा दुविधा वा दोधारको अवस्थामा निर्णय नलिनु नै बेस हुन्छ। बरु जानकार व्यक्तिको सल्लाह लिएर कामको थालनी गर्नुहोला। आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायीका लागि भने आजको दिन उत्साहजनक र उपलब्धिमूलक दिन रहेको छ। तर घर परिवारको चाहना अनुसार खर्चमा भने केही वृद्धि हुन सक्छ। पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धमा सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुन सक्ने समय रहेको छ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो भन्ने, सुख सुविधा भनेको केवल साधन मात्र हो भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोला। स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूप्रति सतर्क रहनुपर्ने दिन रहेको छ। आजको दिन विवादास्पद जिम्मेवारी वहन गर्ने दिन रहन सक्ला। आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग समेत गर्नुपर्ने स्थिति रहन सक्छ, नत्र बेकारमा कुरा आफ्नो जिद्दीपन प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने जातकहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत उठाउन सकिएला। पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाहरूको आशीर्वाद लिएर अगाडि बढ्दा भाग्योदय हुने दिन रहेको छ। आजका लागि छोराछोरीबाट सन्तोष प्राप्त हुनु र दाम्पत्य जीवन पनि सुखमय रहन सक्छ भने लगनशीलता र परिश्रमको प्रतिफल प्राप्तिको समय रहेको छ। परीक्षा वा प्रतियोगितामा सामेल हुने विद्यार्थीवर्गका लागि अथवा प्रतियोगीका लागि भने आज अझ बढी मेहनत गर्नुपर्ला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन बुढाबुढीहरूको वृद्ध वृद्धाको सेवा गर्दा भाग्य वृद्धि भएर जान सक्ला, तर एक पछि एक अर्का चुनौतीहरू भने सामना गर्नु पर्ला। आजको दिन एक किसिमको जमघट र रमाइलोमा सरिक बन्न पाउँदा मन समेत प्रसन्न हुन सक्छ। घर परिवारमा सँगै बस्नाले बाध्यात्मक काममा अल्मलिनुपर्ने परिस्थिति देखा पर्ला। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेहरूलाई राम्रो परिणाम प्राप्तिको समय रहेको छ। खिसीटिउरी गर्ने वा प्रतिद्वन्द्वीहरूले अथवा राजनीतिक प्रतिपक्षीले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्ला, तर आजको साझेदारीले हरेक समस्याको समाधान गर्न सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन सामाजिक क्षेत्र र फाल्तु विषयमा मन केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा आँटेका ताकेका काममा सफलता मिल्नेछ। कामको चाप वृद्धि भएर जान सक्छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुहोला, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्ला। आफन्तसित सुमधुर सम्बन्ध गाँस्ने र सहयोग आदान प्रदान गर्न सकिने दिन रहेको छ। आम्दानीको अवसरहरूमा वृद्धि हुने र तथा पारिवारिक वातावरण समेत सौहार्दपूर्ण रहने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन गरेका कामको सर्वत्र प्रशंसा हुने दिन रहेको छ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्टि तुल्याएर काम बनाउन सकिएला। कुनै उपहार वा सम्मान प्राप्तिको सम्भावनाको दिन समेत रहन सक्छ। आन्तरिक सम्बन्धका लागि राम्रै दिन रहन्छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क र बहस गर्नु नगर्दा राम्रो होला। धनको कारोबारमा जोखिम र रिस्क भएको दिन भएका कारणले गर्दा नयाँ कारोबार र व्यवसायलाई आजको दिन थाल्नमा केही राम्रो समय पर्खिँदा राम्रो हुने देखिन्छ भने कुनै करार सम्झौता गर्दा हुँदै विशेष सावधानी अपनाउनुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन मन मस्तिष्क नै हलुका र उत्साहित बन्ने समय रहेको छ। कामको चापबाट फुर्सद पाउने र जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कनु पर्ने योग बन्न सक्ला। क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन रहने, नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमता वृद्धि गर्ने तिखार्ने समय रहेको छ। सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउन सकिएला भने सपनाको झिल्को निभ्यो भने प्रगति र विकासमा सदैव द्वार बन्द हुने कुरालाई सचेत भएर अगाडि बढ्नुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने जातकहरूको लागि।